ल 200 रुपियाँको चक्लेट खानु मिलेर है। ल अझ 100। अब भयो, उतै गर्छ।
साधारणले चाहिँ निकै ठुलो सहयोग गर्नुपर्छ भन्ने लाग्छ हौ मलाई त।
जस्तै यो विद्यालयको जुन संरचना, यो अनामनगरको विद्यालयको अक्सिडेन्टल स्कुलको भत्काइएको छ नि, भएको छैन। हामी कानुन बमोजिम छौँ, जग्गा संरक्षण गरेको मात्रै हो, सरकारी जग्गा भन्ने कुरा गर्नुभयो, कसरी लिनुहुन्छ यहाँले चाहिँ?
अब संरक्षण गरे भन्ने कसरी भन्ने, अब यो के छ कानुनी रूपमा चाहिँ के छ होइन, 21 सालको यो नक्सा पनि हेरियो, अहिले देखाउँदै हुनुहुन्छ, तर आधार चाहिँ के अरे सरकारी जग्गा हो भन्ने नै जस्तो बुझियो। र अब उहाँहरूले कब्जा गर्नुभयो, सकेसम्म कब्जा गर्न खोज्नुहुन्थ्यो, अब नसकेर अहिले हामीले संरक्षण गरिदिएको भन्नुभयो। यो नेपालभरिकै समस्या हो होइन, यो काठमाडौँमा यस्तो समस्या धेरै छ। यस्तो धेरै यो कोरिडोरमा पनि हजुरको मापदण्ड नगरिकन धेरै यस्ता संरचनाहरू बनाएका छन्। यो चाँडै चाँडै नै चाहिँ गर्नुपर्छ र जेएलडीको बाटो पनि चाहिँ निक्लिनुपर्छ भन्ने चाहिँ म चाहन्छु।
माथि चरा आयो भने त बिजोग भयो। ए साथी अलि पछाडि आऊ है।
मलाई थाहा छैन, म आएको 5-6 वर्ष भयो, 25 वर्षको मलाई थाहा छैन हिस्ट्री, बुझ्नुभयो?
यो सरकारी जग्गा भनेर 25
बुझ्नुभयो?
अहिले एक्जाम कति दिन भयो चलेको?
वर्ष अगाडि प्रमाणित भएको ठाउँ रहेछ म्याम।
तपाईँ 25 वर्ष अगाडि थियो भने म कति वर्षको हुन्थ्यो होला? तपाईँ आफै सोच्नुहुन्छ मेरो अनुहार हेरेर, होइन?
कति क्लाससम्मको एक्जाम हो यहाँ? कति क्लाससम्म?
क्लास 10सम्म, क्लास 10सम्म।
म एउटा प्यारेन्ट्स हो, म एज अ टिचर मात्रै भने होइन, म
10सम्मकै चलिरहेछ। तपाईँको बच्चाहरू यहीँ पढ्नुहुन्थ्यो?
पढिरहेछ, यहीँ ड्रेस आएर यहीँ बसिरहेछ।
के थियो भने एउटा
यी बच्चालाई कस्तो भयो होला एक्जामको बेलामा? अब भोलि एक्जाम दिन सक्छ यी बच्चाले? भोलि एक्जाम लेख्न सक्छ यो बच्चाले?
यो बच्चालाई किन ल्याउनु भएको तपाईँहरूले?
एक्जाम
के आज एक्जाम हो बच्चाहरूको?
हुँदा हुँदै आयो त के गर्ने?
मेरो कुरा सुन्नु न, बच्चालाई ल्याउनु भएको किन यहाँ?
यो
एक्जाम दिन आएको बच्चा
तपाईँलाई महानगरपालिकाले टाइम दिएको थियो नि, थिएन?
आज त बिदा हो नि त होइन? आज त बन्द गर्नु भनेर महानगरपालिकाले भन्छ।
आज बन्द गर्नु भनेको छैन, एक्जाम छ आज बच्चाहरूको, भोलि गरिदिएको भए पनि हुन्थ्यो।
तपाईँलाई सूचना गरेको थियो नि। यो तपाईँको राज्यका विरुद्ध खन्ने तपाईँको राम्रो नियत होइन क्या यो।
अब 2-4 दिनपछि दसैँ होलिडे थियो, त्यस बेला गरिदिएको भए हुन्थ्यो।
भन्नु त के भन्नुहुन्छ?
यो राज्यको उहाँलाई सूचना दिएको थियो नि, 35 दिनको सूचना थिएन र? सबै कुरा भएर पनि अटेरीपनले गर्दा यो भएको हो नि। राज्यले गर्न खोजेको कुरा त गर्छ नै। बालेनका एकदमै कुरालाई समर्थन गर्नुहोस् के तपाईँले।
गरेको छ।
के गर्नुहुन्छ अब यहाँ विद्यार्थी त लानु पर्यो तपाईँको पनि बच्चाहरू।
तपाईँ जमिन, खोला, हस्पिटल सबैलाई भत्काउन लाग्दा अदालतबाट पुरै अदालत किनेर स्टे अर्डर ल्याएर भत्काउन
अब गर्नु नि त छिटो छिटो गएर 2-4 दिन पर्खिन नसक्ने
तपाईँ के हुनुहुन्छ यहाँको
दिँदैन, फेरि लुट्न खोजिरहेको छ राज्यले।
त्यो होइन नि त, हामी त त्यो होइन नि त, हामीलाई त बच्चाको
अभिभावक कि टिचर हो तपाईँ?
त्यसो भएको हुनाले तपाईँ यो पत्रकार साथीहरू
एक्जामको बेला।
आफैले भत्काउने, अरूलाई भत्काउनु दिनु पर्दैन।
आइराख्नु भएको छ, त्यसमा म मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँको 35 दिनपछि 7 दिनको सूचना दिएको छ नि, त्यो टाइममा काम गरिसक्नुपर्छ।
हामीले यिनले भत्काउँदाखेरि थुप्रो संरचना बिग्रिन्छ, हामीले भत्काएर चाहिँ गर्नुपर्छ भन्ने खालको। राजा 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 डोजरवाला पनि ठाउँको ठाउँ सिसै फुट्यो नि त्यहाँ, सिसै फुट्यो, सिसै फुट्यो। बसी त गोरुजीलाई नै झन्डै हानेको थाहै भयो नि त्यो बिचरा, होइन? थाहा नभएर